टुकुल खोल्नै बिर्सेछ क्या। Hello once again, welcome back to another vlog. It's going to be our lockdown vlog. अनि लकडाउनमा चाहिँ के गर्ने भन्दाखेरि कहिले काहीँ यसो भिडियो बनाइदिनु जस्तो पनि लाग्यो होइन, तर stay safe first of all I would like to say that. अनि let's start our vlog. खुल्जा सिमसिम, खोलिदिइहाल त बाबु ढोका, thank you. स्वाट होइन, बन्द गर बाबु, मान्छ के लिफ्टले पनि मान्छ। Thank you for opening the door. अब हामी जान्छौँ माथि। यो चाहिँ हामी हाम्रो यो घरको सबैभन्दा टपमा जानेवाला छौँ। को को मान्छे छ कि छैन मलाई थाहा छैन, तर let's hope यहाँ गएर हामी केही राम्रो फुटेज खिच्न सक्छौँ कि सक्दैन भन्ने कुरा मात्र हो। अब हामी यहाँबाट यो अप्ठ्यारो भर्याङ हुँदै चढ्छौँ। हामी टपमै जाने प्रयास गर्नेवाला छौँ। तपाईँहरूलाई एउटा ब्युटिफुल भ्यू देख्नेवाला छ। वेट गर्नुहोस्, वेट गर्नुहोस्। हेर्नुहोस् त, अति राम्रो छ भ्यू। यहाँबाट चाहिँ अब हामी अझै माथि चढ्ने ट्राई गर्छौँ है। अझै माथि, डर लाग्दैछ बाटो, राम्रोसँग समातेन भने लड्ने चान्सेस पनि छ। ओहो, स्वर्ग देखिन्छ अब। Hello everyone, welcome back to another vlog. Once again I would like to say this, but look at this view. This is a beautiful place अनि I really appreciate this हुन्छ नि भ्यू पनि, समय, अवस्था, मौसम। तर एउटा दुःख लाग्दो कुरा चाहिँ के भइरहेछ भने अहिले नेपालमा लकडाउन भइरहेछ। लकडाउनको समयमा समयको सदुपयोग कसरी गर्ने भन्ने कुरा हो। अब यो भ्लगिङ गरेर समयको सदुपयोग हुन्छ हुँदैन थाहा छैन, तर हामीहरू जति पनि जाना छौँ व्यक्तित्वहरू जसले भिडियो हेरिरहनु भएको छ, भिडियो हेर्नेहरूलाई चाहिँ रिक्वेस्ट यही हो कि समयको चाहिँ एउटा रुटिन बनाऊ होइन। कुन कामलाई तपाईँ प्रायोरिटाइज गर्न मन छ त्यसलाई सेट गर्दै आफ्नो लागि अलिकति मेन्टल्ली, फिजिकल्ली होइन, सब तरिकाले कसरी आफूले आफूलाई प्रोडक्टिभ पनि, हेल्दी पनि, ह्यान्डसम पनि राख्न सकिन्छ त्यसको लागि प्रयत्न गरौँ। That would be more important अनि त्यसले धेरै महत्त्व राख्दछ। हेलो, म चाहिँ यतिकै खासै यस्तो भिडियो खिच्ने बानी भएको मान्छे त होइन होइन, तर पनि कस्तो हुँदो रहेछ भनेर मैले यसो ट्राई गरिरहेको छु। जे होस् तपाईँहरूले हेरिरहनु भएको छ भिडियो, यो नै मेरो लागि अति ठुलो कुरा हो र म रिक्वेस्ट गर्छु सजेस्ट भन्दा पनि होइन, हामी सबैजना चाहिँ प्रोडक्टिभ हुन पर्छ। किनभने अब as you can see in life, if you can grow yourself, no one is going to push you to be grown up or anything like that. So we always need to work hard for ourselves. We need to do something that is worthwhile, होइन। This is beautiful, होइन, अति नै ब्युटिफुल देखिरहेको छ सिनारियो। तपाईँहरूलाई म देखाउन चाहन्छु, हेर्नुहोस् है। ओके, हेर्नुहोस्, अति नै ब्युटिफुल देखिरहेको छ सिटी पनि। आजको वेदर पनि अति राम्रो छ। अस्तिदेखि त एकदम पोल्युटेड भएको थियो, तर अहिले एकदम राम्रो नै छ वेदरहरू है। अनि म चाहिँ अहिले एकदमै अग्लो घरमा छु भन्नाले यहाँबाट चाहिँ भ्यू राम्रो देखिन्छ। कता कता यस्तो लाग्दैछ कि म डाँडामा बसेर सुट गरिरहेको छु होइन। अनि यो चाहिँ ब्युटी अफ this place है। समय लकडाउनको छ। लकडाउनको कारणले गर्दाखेरि मेरो पनि अलिअलि दारी पनि आएको छ होइन। त्यही हो, रिक्वेस्ट चाहिँ के हुन्छ भने हामी जहाँ छौँ जे छौँ होइन, त्यो अवस्थामा सायद कति कठिनाइहरू भोगिरहनु परिरहेछ होइन, तर त्यो हुँदाहुँदै पनि सक्यो भने चाहिँ अब let's try to be little bit productive meanwhile, किनकि that's going to be very much helpful in the long run. तपाईँहरूले आफैले आफूलाई टाइम दिन पाउनु भएको थिएन होला, यो कुरा अरूले पनि भन्ने गरेको सुनेको छु म आफैले पनि, त्यो साँच्चीकै सत्य पनि हो। किनभने नर्मल्ली हामी अर्को अर्को कुराको लागि एकदमै व्यस्त भइरहेको हुन्छ भने यो लकडाउनको समयमा चाहिँ हामी आफैले आफैलाई दिने टाइम चाहिँ अलिकति पाइरहेको छौँ। अनि त्यो आफैमा चाहिँ एउटा अलिकति के भन्ने, अब यसलाई पोजिटिभ साइड अफ लकडाउन भनेर भन्नुपर्छ हो। लकडाउनले गर्दाखेरि अब फाइनेन्सियली प्रब्लम भइरहेको छ, मान्छेहरूले कहाँ के गर्नुपर्ने त्यो कामहरू धेरै काम छुटेको छ, धेरै ठाउँमा गर्नुपर्ने कामहरू गर्न पाएको छैन। तर सर्भाइभल म्याटर्स फर्स्ट होइन, हामी बाँच्नु पऱ्यो, जीवन्त हुनु पऱ्यो, जिउनु पऱ्यो। अगाडि जीवन्त भइयो भने मात्र जिउन सकिन्छ। त्यसैले जीवन्त हुनको लागि चाहिँ बाँच्नुपर्छ। अनि त्यसको लागि हामी अहिलेको लागि आफ्नै सेफ्टी अपनाउनु पर्ने अवस्था छ। त्यसैले let's not be that much हुन्छ नि, एकदमै म डिप्रेस भएँ, म भित्र बस्दा बस्दा खत्तम भएँ भन्ने खालको सोच नराखौँ। आफ्नो घर छ भने घरको माथि गएर छतमा गएर अहिले मैले जस्तो गरेर बस्न पनि सक्नुहुन्छ। त्यसै गरी तपाईँको छेउछाउमा अलिकति त्यस्तो के भन्छ, अलिकति सजिलो परिस्थिति छ भने यतिकै बस्नु पनि सक्नुहुन्छ। भित्र बस्दा पनि आफै प्रोडक्टिभ हुन सक्नुहुन्छ। If you are passionate about something, this is right time for you to follow that passion. So No one is going to stop you right now, होइन? पहिला भने कलेज जानु पर्थ्यो, स्कुल जानु पर्थ्यो, त्यो त्यो कुराहरू छ। अहिले पनि अब लकडाउनमा पनि तपाईँहरूको अब अनलाइन क्लासेसहरू भइरहेको होला, त्यसलाई इन्जोय गर्नुहोस्। That's very important. If you don't enjoy, अब त्यसलाई हामीले जोइन गरेन भने, बुझेन भने त्यो पछि गएर रिग्रेट हुन्छ क्या। पछि गएर आफूलाई रिग्रेट हुने काम नगरौँ, होइन? Let's enjoy whatever it is. Of course सबै कुरा राम्रो छैन, होइन? प्रब्लम छ, तनाव छ, तर जेसुकै भए तापनि मलाई लाग्छ हामीले केही न केही मिनिङफुल अवश्य गर्न सक्छौँ। अनि त्यसको लागि हामी एकदम धेरै सोच्नु पर्दैन कि भन्नाले लकडाउन खोलेपछि मात्रै सबै कुरा हुन्छ भनेर सोच्नु भनेको गलत धारणा हो खासमा, होइन? त्यसैले लकडाउन खोल्नै किन पर्यो, होइन भन्नाले कुनै राम्रो काम गर्नको लागि अवश्य पनि लकडाउन खोल्यो, सबै कुरा राम्रो भयो भने राम्रो हो, जसले गर्दा हामी धेरै कुरा गर्न सक्छौँ। That's very important. But for right now, let's do something that's meaningful for you, my friend, and for myself. I'm trying my best, and I encourage you to do your best. Thank you. अब यहाँबाट झर्नुपर्नेछ। अन्त्यमा तपाईँहरूले यो भिडियोलाई यहाँसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अर्को भिडियोको लागि if you are interested, please do subscribe. Thank you so much.
कस्तो पातलो यार यहाँ त यार। त्यति होला यो त अनि डेन्जर छ त यार। यहाँ हिँड्यो। कस्तो डेन्जर रहेछ त यहाँ त यार।
आमा हेर्नु त,
है, सिरिङ्ग हुने कि रिङ्गटा।
क्या डर लाग्ने टाइपको हो नि के, क्या देखिदिरहेको छ यो भ्यू हेर्नु त।